नाम परिचय पाम फाम।
परिचय पाम परिचय
युट्युबबाट मोनिटाइज भइसकेको छ, कति आयो भनेर निकाल बाहिर आएर नि देखाइदिनु न। कति हजारको सामान लिनुभयो?
10 लाखको।
10 लाखको। कति गरे?
सब
हामी चाहिँ मेगा सप जाँदैछौँ। यहाँ पनि अब कति खर्च हुने हो। ल अब हामी चाहिँ खाजा खानुलाई खानपिन यहाँ बस्दा हुन्छ त, यहाँ चलिरहेको।
हाई गाइस, गुड मर्निङ। धेरै समयपछि हामी भेट भएको छौँ अनि आज हामी जाँदैछौँ बिर्तामोडको टुर सामान लिनु। हामी चाहिँ अहिले सफारीमा जाँदैछौँ। अब सफारीदेखि चन्द्रगढीसम्म सफारीमा जानुपर्छ, त्यहाँदेखि चाहिँ अब अटोमा हुन्छ कि गाडीमा हुन्छ कि अब हेर्दै गर्नु होला।
देख्न सक्नुहुन्छ तपाईँहरूले सफारीमा हामीलाई कति उफारिरहेको छ, घरि यता लडाइरहेको छ, घरि उता लडाइरहेको छ। हामी लड्दैछौँ, पढ्दैछौँ अनि जाँदैछौँ।
लड्दै पढ्दै भए पनि सफारीमा जानै परेको छ।
यो चाहिँ हाम्रो चन्द्रगढीको एयरपोर्ट हो।
देखाउनु न, नेताजीहरू को आउन आँट्नु भएको रहेछ,
के आउनु आँट्नु होला। यो चाहिँ हाम्रो एयरपोर्ट हो।
देखाइदिनु पुलिसहरूलाई पनि।
उहाँहरू
नेताजीहरू आउन आँट्नु भएको रहेछ, को नेताजी हो?
ट्राफिक पुलिसहरू सामान लिनु जाने बेलामा चाहिँ हाम्रो सामन्त बहिनीको मुस्कान हेर न, जहिले जहिले ह्याप्पिनेस हेर न। यता देख्न सक्नुहुन्छ खाली खाली छ, यहाँ पनि पछि पछि चाहिँ घर बनाएर चाहिँ भरिँदै घर बनिँदै भरिँदै जाँदैछ। यो चाहिँ हल्का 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 सा घाम लाग्दैछ।
हल्का सा
यहाँभित्र त नि हल्का लाग्छ नि, बाहिर बाहिर निस्केको छैन नि त। यो चाहिँ हाम्रो नेपाली प्रहरीको प्रहरी जिल्ला कार्यालय। हाम्रो चन्द्रगढीको एक मात्र रङ्गशाला। यहाँ चाहिँ विभिन्न ठाउँबाट फुटबलहरू जे पनि गेमहरू चाहिँ गोल्ड कप जे पनि हुन्छ। यहाँ चाहिँ धेरै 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 मान्छेहरू आउनुहुन्छ हेर्नलाई। हामी पनि आउँछौँ। के हो तिम्रो नाम? परिचय पाम फाम।
परिचय पाम परिचय
त्यो पनि हिमाल जस्तै।
हिमाल जस्तै के भन्छ बिहानीको घाम
बिहानीको घाम बजार हिँडेको हो चुली बालेर हट भएर,
बिजुली बालेर हट्ने यस्तो
हट भएर सेक्सी भएर खतरा।
यहाँ रोक्नु न,
ल के गरेको?
यता लिँदैछु त्यहाँ नदिउँ नदिउँ लाग्यो, फेरिमा सफारी चढिहालौँ जस्तो लाग्यो।
आज त साँच्ची चन्द्रगढी त बन्द भयो त साँच्ची।
छैन,
कति कति हो र? 160 त हो, 50 त दिनुहोस् न हामीलाई।
50 अरे 60 रुपियाँ होइन,
ए अँ 50-60 रुपियाँ त हो, छैन?
छ 60
हुन्छ दिनुहोस् न।
ल्याउनु त कति छ?
दिनु दिनु ल ल हुन्छ हुन्छ छोडिदिनु। Let's go.
आज के गर्ने हो?
अब गयौँ हामी, देखाइदिनु होला हाम्रो होइन एटिएम कार्ड। यहाँबाट चाहिँ हाम्रो भ्लगबाट आएको पैसाहरू आएको छ, युट्युबबाट आएको पैसा छ।
सपिङ गर्न जाँदैछु।
आज चाहिँ हाम्रो मोनिटाइज भएको छ, 40,000 मोनिटाइज भइसकेको छ। अहिले तपाईँ सरी हाम्रो युट्युबबाट पैसा आइसकेको छ।
ए
आज चाहिँ हामी निकाल्न गइरहेको छौँ। देखाइदिनु त एटिएम कार्ड। ट्यान ट्यान। अब देख्नु होला अहिले कति छ भनेर तपाईँहरूलाई पनि देखाउने छु। यहाँ हाम्रो सामन्तले चाहिँ पैसा निकाल्दै हुनुहुन्छ। युट्युबबाट मोनिटाइज भइसकेको छ, कति आयो भनेर निकाल बाहिर आएर नि देखाइदिनु न। वाउ, 5,000ले अब यस्तो सपिङ गरिन्छ कि, यस्तो खाइन्छ, यस्तो लाइन्छ कि अब
पैसा सपिङ चाहिँ होइन, खाइन्छ चाहिँ होला।
यस्तो मोनिटाइज भएको पैसा त नि यता अरे पैसा के अरे मलाई गीत आएन, मसँग छ है पैसा
पैसा मसँग छ, पैसा मसँग छ, पैसा तसँग पैसा।
पैसा पैसा पैसा। हामी यति धेरै खुसी छौँ कि पैसा 5,000 आएर पैसा होइन, देख्न सक्नुहुन्छ गाइज।
5000 भन्दा ज्यादा छ।
भन्ने दिन कहिले आउँछ? यो चाहिँ हाम्रो चन्द्रगढी बजार हो, देख्न सक्नुहुन्छ। यहाँबाट हामीले आज कुरियरको फर्म पनि भरियो, तपाईँहरूलाई अनलाइन सामान चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला होइन त।
कुरियरको कस्मेटिक चाहिन्छ कि कपडा चाहिन्छ कि गिफ्ट आइटमहरू चाहिन्छ कि हामीलाई सम्पर्क गर्नु होला। ग्यारेन्टीको सामान चाहिन्छ कि
हामी चाहिँ आइपुग्यौँ हाम्रो धर्म दाजुको होलसेल भन्नु होइन डिलरमा होइन। यहाँ देख्न सक्नुहुन्छ दामी दामी इयरिङ्सहरू आएको छ। यहाँ हाम्रो सामन्तले चाहिँ छान्दै हुनुहुन्छ, तपाईँहरू पनि आएर लिन सक्नुहुन्छ।
छँदैछ।
यस्तो राम्रो राम्रो सामान, यो चाहिँ एकदम डिलर हो क्या, एकदम प्राइस पनि मिलाएर दिनुहुन्छ दाजुहरूले।
काट्ने
होइन भने त्यस्तो गरिराख्नु पर्छ।
भ्लग बनाउनु।
पप्पु दाजु झन् हाँसीसम्म त्यस्तै गरिराख्नु। आयो अब हामी लाग्यौँ।
देखाउने ठाउँमा आउनुपर्छ।
ल अब हामी माथि गोदाम छिर्यौँ, झन् गोदाममा आइपुग्यो। के लानु ल अब त, टिका त पत्तावाला मात्रै रहेछ नि, चिम्टी चिम्टी आएको छ हो, नयाँ झरेको रहेछ नि, हो रहेछ।
चिम्टी नै चिम्टी छ।
चिम्टीको गाडी रहेछ
जे देख्यो त्यही किन्नु मन लाग्छ क्या। अब क्राउनहरू पनि आएछ नि त। ओइ मलाई त्यो प्लमको बिर्सेला,
प्लमको मोइस्चराइजर
के बिर्सेको छ अघि। यता हाम्रो नानासँग पनि भेट भयो। यहाँ हेर्नु है, हेर
नानासँग भेट भयो।
भेट भयो नाना। हेर्नु फेरि आमा सेक्सी सेक्सी गर्ल, त्यस्तो मोटाएको देख्दैन है।
मोटाएर मोटाए 70 हुनु
होइन होला, त्यस्तो देखिँदैन त तर तपाईँलाई।
माथि हेर्नु न प्रेम भाइकोमा हेर्नु न
हेलो
नाना, प्रेम भाइको मात्र काम होला होइन, त्यति नै लैजाउँ ल।
यहाँबाट पनि लानुहुन्छ हो नाना?
औँठी कहाँबाट नलाइन्छ
नाना
औँठीमा जानु र पैसै ढेवा होपा हौ, ढेवा होपा, ढेवा होपा भइसक्यो।
हेलो अङ्कल, सन्चै हुन्छ होइन?
के भन्दैछ
गजबले चल्दैछ। यत्रो छ नि अङ्कलको पोते डिलर हो हाम्रो भ्लग हौ सर्ट। तिम्रो पनि हाम्रो बहिनी चाहिँ यहाँ देखाइदिन्छ, दिदी र नाना चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। यति पोते
म के जसलाई टिप्ने पनि ढोकिहाल्छु क्या, मलाई कस्तो लाग्छ क्या।
पोते र उयो नै आमामा कन्फ्युज हुन्छ क्या, कुन लानु कुन लानु।
समुद्रमा आएपछि कुन माछा लानु लानु
त्यही त हो।
कस्तो राम्रो राम्रो माछा पनि फेरि यस्तो राम्रो राम्रो छ कि।
हो
यता हेर
कसैलाई आएर मार्नु पनि मलाई जोगाएर राख्नु।
यहाँ मात्रै यता आमामामा यता थोरै छैन त, एकदम कन्फ्युज हुनुहुन्छ।
यो ढाकीहरू तपाईँहरूलाई तयार छ, खाली छ ढाकीहरू।
जाऊ ल आउँछु म, अब
उठाउँदैन उठाउँदैन भएन,
आउँछु।
सानो मान्छेले कत्रो बोक्नु नि।
ओ यो लगेको ए यसलाई त के पो भन्दो रहेछ हौ, यो नक्सालाई के पो भन्दो रहेछ?
के हो
पिक औ बहिनी, यो नक्सालाई के पो भन्छ?
यो नक्सालाई? मम्मी's ब्रासलेट।
हो रहेछ, पिक्सु के के भन्छन्।
कति छ हेर्नु
रामविलास रामविलास के भन्छ नि त्यो बिर्स्यो।
रामविलासले कति छान्ने हो अब यहाँ आएपछि हो त। नाना ओइ नयाँ लबर आएको रहेछ हौ यो। आमा यस्तोलाई पनि कस्तो कस्तो गरिकन हौ आमा, कस्तो कस्तो लबर आइसक्यो। फेरि यहाँ अर्को ग्यारेन्टीका सामानहरू, सोना, वाह।
म आज के चाहिँ लिन आएको
हजुर भेटघाट होला नि नाना,
मलाई केही देख्दिनँ हौ, पैसा टन्न भएन भने म अलमल्ल हुन्छु के,
अब जति छ त्यतिका लानु न हौ।
पैसा छैन भने
चाहिँ छान्दै हुनुहुन्छ।
यता चाहिँ हाम्रो बिल हुँदैछ। अब अङ्कलले पुरा डिस्काउन्ट गरेर है, फुल डिस्काउन्ट गरेर होइन।
2500।
यता दुईजना चाहिँ अब कति पैसा आउँछ भनेर पिरमा
अनि यहाँ हेर न पैसै छैन। अनि
मेरो गरिदिनु भनेको नानाको गरिदिनु भएछ नि।
10,800।
दुईजनाकै गरिदिनु छिटो। यहाँ चाहिँ त्यही त, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति राम्रो राम्रो पोतेको आइटमहरू पाउँछ।
ओ के खानुभयो एकैछिनमा? 10,000को यसो मलाई मात्रै हेर्दै गराइदिनु
पोते सँगसँगै तपाईँहरू पनि आउन सक्नुहुन्छ। लोकेसन म यहाँ राखिदिन्छु ल तपाईँहरूलाई। ठ्याक्कै हिमालय मेडिकल अगाडि ठ्याक्कै पस्ने बित्तिकै तपाईँहरू देख्न सक्नुहुन्छ।
हेर्न पर
कति हजारको सामान लिनुभयो?
10 लाखको।
10 लाखको। कति गरे?
10 लाखको।
10 लाखको। 10 लाखको सुन यो बेचेर कति कमाउनु पर्यो अब हामीले? 20 लाख।
20 लाख। 1,80,000 तोला हो नि त, हेर्नुहोस् त। यो त एक डल्लै एक तोलाको
ल लिन सक्नुहुन्छ एकदमै अहिले नै, अहिले नै ल।
ओरिजिनलै फेरि, हामी त डुप्लिकेट बेच्दैनौँ।
ओरिजिनल, फेरि ओरिजिनल हो नि, डुप्लिकेट त राख्नु छोडेको नाना मैले पनि। ओरिजिनल कति एक तोलामा बनेको कि यो कतिमा नाना?
ओरिजिनल एक तोलामै हो, एक तोलामै हो।
ठ्याक्कै एक तोलै बनेको हो नि है। खदिलो छ नि त नि।
त्यो खटिलो छ, हामी जस्तो खटिलो।
हामी डुप्लिकेट राख्दैनौँ, सबै ओरिजिनल हो। तपाईँहरू हाम्रो बोक्ने प्लास्टिक देखेर थाहा पाउनुहुन्छ कि सबै हामी ओरिजिनल सामान मात्र राख्छौँ भनेर। यता मेरो पनि ओरिजिनल हुँदैछ।
गोल्डन बक्स 160।
म 50 1 लाख दिनु।
राम्रो छ मेरो है अनुहारहरू
हामी चाहिँ वेटिङ गरिरहेको छौँ।
गलेको अवस्था
फर्स्टमै हाम्रो पालो छ। फर्स्टमा पेमेन्ट डक्टर आइसक्नु भएको छ, अब देखाउन आँटेको छौँ।
निन्दा गर्नुपर्छ है।
कस्तो हुन्छ। अब फेरि हामी चाहिँ यतापट्टिको सामान लिन आउँदैछौँ। त्यही त हो, त्यही त हो, सधैँको दुःख। चटपटे खानु हुँदैन, चटपटे खानु हुँदैन नि त गाइस।
स्किन बिग्रिन्छ।
है स्किन बिग्रिन्छ अरे। हेर्नुहोस् हामी गल्ली गल्ली कुना कुना हिँड्दैछौँ, कुना कुना गल्ली गल्ली छिर्दैछौँ।
यति भिड छ कि, यति भिड छ कि, यति भिड छ कि।
मात्र 250 है सुरुवाल चाहिँ, मात्र 250।
कसरी पो दिनुभएको थियो अस्ति मलाई बिर्सेँ त मैले।
छाता उहाँबाट लान्छु म, उहाँबाट लान्छु भनेको होइन भनेको।
छाता पनि लाने? मेरो त सक्यो ढेवा, ढेवा सक्यो नाना। गाजल दलिएको हेर्नु त नाना।
मलाई त कलेजीको अझै लानु मन लागेको थियो, पोते क्या, अर्कोचोटि लान्छु है।
के चाहिँ? ए अर्कोचोटि लानु नि, यस्तै त हो कि के किन्दा पैसै पुग्दैन।
रमेर कस्तो देखाएको
ल तपाईँको भन्दा त ठुलो मेरो देखिएको छ नि।
मलाई हिजो भन्छ कि
कसले भन्दैन तपाईँलाई दिदी र बहिनी हामीलाई कसले भन्दैन भन्नु त?
भन्छ नि हौ दिदी बहिनी।
अब के गर्नु त, नाना आमापट्टि जानुभयो, म बाउपट्टि गएँ, त्यसमा के गल्ती त हाम्रो होइन?
के गल्ती बाउ आमाको पनि गल्ती छैन, बाउ बनाउनु उहाँ परमेश्वरले बनाउनेको गल्ती छ।
के बाउआमाको पनि गल्ती छैन
कुन अवस्थामा कुन
अन्त कतिखेर बनाउनु भयो, अब फाल्टो फाल्टो बनाउनु भयो त हाम्रो के गल्ती त नि? मान्छेहरू पत्याउनु हुन्न दिदी बहिनी भन्दा नि।
अन्त अरे
तपाईँहरूलाई पनि घरमा बस्ने सुरुवाल, भेस्ट, म्याक्सीहरू चाहिन्छ भने चाहिँ हाम्रो यता अङ्कलको दोकानमा आउनु होला, एकदम सस्तो, एकदम मिलाएर दिनुहुन्छ।
यहाँ आउनु होला।
जहिले सानो
चिजहरू किनेर निस्किसक्नुभयो।
यी पोल्ने उयो खानु मन लागेको छ चटपटे।
के भएर के
मलाई बिर्सिहाल्नु हुँदो रहेछ अनि महँगो भनिहाल्नुहुन्छ।
ओइ उयो खाउ न हौ, चिया खाउ न हौ यहाँ गएर।
के अब हामी फेरि अर्को होलसेल पसल जाँदैछौँ। सामानहरू चाहिँ धेरै ठाउँबाट ल्याउनु पर्ने हुन्छ क्या। हल्ला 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 हल्ला
उतै दिन्छ।
बुट्टा पोल्दै हुनुहुन्छ, यसको नाम चाहिँ हो बुट्टा। अब हामी चाहिँ टक्क नेलको सामानहरू लिनु जाँदैछौँ।
यहाँ कमलाले गर्छु कता हो, यहाँ थोरै छ। पुग्दैन त्यसो।
त्यही भएर त यहाँ सोध्दैछु तपाईँहरूलाई पनि सेम भइरहेको थियो।
लक्ष्मण भाइको दोकान पनि चट्ट देखाइदिउँ न भनेर नि। यो चाहिँ लक्ष्मण भाइको गोदाम है, दुईटा रहेछ है, दुईटा गोदाम।
अब हामी चाहिँ यहाँ के अरे फेरि नेक्स्ट लिन आयौँ सामान। यता मेगामा छिरेर अब सामानहरू हेर्दै हेर्दै हाम्रो दिदी नानाहरू हेर्दै हेर्दै हुनुहुन्छ। नयाँ सप खोलेको छ। ए
हामी चाहिँ मेगा सपमा आएको छौँ। यहाँ पनि अब कति खर्च हुने हो पैसा।
खर्च पैसा सैसा चैट हुने हो अब। ओ यस्तो पो रहेछ त हौ भाडा।
हामी चाहिँ मेगा कम्प्लेक्सभित्र आइसकेको छौँ। अब भोक पनि लाग्यो नि त होइन नाना?
भोक पनि लाग्यो, कहाँ खाने?
भोक पनि लाग्यो, उतै जाउँ न हनुमानमै।
ए माथि
त्यहाँनिर राम्रो छ खानपिनमा, राम्रो हो त।
केस हेर न कस्तो भएर चाहिँ खैरो न खैरो।
मलाई चाहिँ कलरबाट न्याक्क भयो, म कलर लाउँदिनँ, नेचुरल राख्ने हो।
म नुहाउँदिनँ अब, यति हो म त।
त्यही भएर हेर्दै कपाल यस्तो भएको छ
होइन मेरो त कालो छ नि त, ए फुलेको छ नि त। ल मेरो म यहाँ अब यो बस्छु, यहाँ अफिस गएकै छुइनँ।
अब गयौँ हामी। ए तपाईँको कालो हो, सरी सरी। फेरि हामी आयौँ अर्कै डिलरमा। यो चाहिँ ज्वेलरीको डिलर भए मात्र हो। आउनुहोस् है गाइस, यहाँ चाहिँ अन्धकार छ, कहाँ कहाँ कुद्नुपर्छ। कतिवटा डिलर कुदिसक्यौँ हामी भन्नु त ल। योसँग 7-8वटा भयो।
भइसक्यो।
कुद्या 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 गरेर हत्तु भोक लागेर कस्तो भइरहेछ। अब यतानिर ज्वेलरीको अलिकति सामान किन्ने अनि जाने। नाना मेरो सामान तपाईँसँगै छ हो, बिचरा नाना ल हो।
सस्तै पायो नि पैँतिस सौमा।
सामान लिँदा लिँदा हाम्रो दिदीबहिनीहरू थाकेको अवस्था।
थकित भयो, भोक लागिरहेछ। अब गएर
ल्याइदिउँ, के ल्याइदिउँ?
मेरो त टाउको दुखिरहेको
खानपिनमा दह्रो खाने हो,
अनि घर जाने हो, पैसा सैसा चैट।
घर जाने हो, के गर्नु, पैसा सक्यो।
यहाँ चाहिँ राम्रो राम्रो सामानहरू पाउँछ कि, एडीकोहरू पाउँछ है ओरिजिनल। मलाई राम्रो लाग्छ तपाईँहरूकोमा चुराहरू, घाँटीको सेटहरू क्या, मालाहरू राम्रो राम्रो पाउँछ। ब्रासहरू पनि पाउँछ, ब्रासहरू पनि। दामी दामी। तपाईँको त भाउजूले पकाउनुहुन्छ नि, हामी त आफै गएर।
बिहान कति खट्नुपर्छ बाफ
बिहान त हो नि। कस्तो ढाड कुप्रे गरेर बस्नुभएको अहिले त ढाड।
हो त्यस्तो भए अहिले पनि अब उयो के अरे त्यो उयो के भन्छ बिहेको सिजन पनि कति कसरी यस्तो छ ल्याइदिनु न।
अब फेरि जाँदैछौँ हामी कपडामा, कपडाको होलसेल पसलमा। गाह्रो छ हौ, गाह्रो व्यापारी हुनु पनि होइन नाना, गाह्रो।
गाह्रो त 12वटा चालिसक्यौँ।
12वटा दोकान चालिसक्यौँ। फाइदा यति पनि हुने होइन, पोका बोको, झोला बोको हिँडो।
ए यहाँ
यता गिफ्टहरू पनि छ नि नाना, गिफ्टहरू, ए गिफ्टहरूको पनि छ भनेको क्या त्यहाँनिर।
गिफ्ट होइन हौ, कपडा चेप्ने चिम्टी।
मऱ्यो गरेर यहाँ अब सामान तले कपडा अलिकति छान्छ बेच्नुको लागि अनि जाने हो। भएन अब चाहिँ
घर
पेटलाई पनि त पूजा गर्नु पर्यो नि होइन। सामानहरू चाहिँ सबै ल्याइसक्यौँ होइन, अरू चाहिँ पर राखेको छौँ सामानहरू। अब जाने हो, खाजा खाने हो, भोक लाग्यो होइन।
मलाई कस्तो
दामी राम्रो। ल अब हामी चाहिँ खाजा खानुलाई खानपिन। यहाँ बस्दा हुन्छ त, यहाँ हावा चलिरहेछ, आउनु त लिएर। हाम्रो यो सामानहरू है यो चाहिँ। हजुर त्यो भित्तामा राख्नु त न। अनि ल हामी चाहिँ यहाँनिर खाजा खान आइपुग्यौँ। भोक लाग्यो नि त, थकाइ भयो। हावा चाहिँ फेरि तपाईँहरूलाई मात्रै आउँदो रहेछ नि त।
हो, घुमाउनु न आउँछ त,
मलाई आएकै छैन।
हो।
घुमाउनु न।
पर
अब चाहिँ खाजा खाने टाइम भयो। हाम्रो मेनु पनि आइपुगेको छ। के के अर्डर भनेर यहाँ देखिहाल्नुहुन्छ। अब
होलसेल घुम्यो घर टिकटक हाल्छ नि फेरि।
चाहिँ हनुमान कम्प्लेक्सभित्र चाहिँ यो खानपिन किचन छ। यहाँ चाहिँ एकदम धेरै मिठो लाग्छ क्या मलाई खानाहरू। चाउमिनको क्वान्टिटी पनि धेरै छ होइन, धेरै चाउमिन पनि छ, चिकनहरू मजाले दिनुहुन्छ क्या, मिठो छ है यहाँको चाहिँ। के अर्डर गरौँ? अगाडि कि अरू के खान्छ?
No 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 no, फुल भयो पेट।
no फुल फेरि भयो चाउमिन पनि कत्रो फुल दिनुभएको थियो त। अब हामीले चाहिँ पिनट्स पापड साँधेको मगाएको छौँ, चटक्क परेको खानु मन लागेर है। जिउ एकदम अलस्य भयो क्या सामान छान्दा छान्दा।